चितवन राष्ट्र निकुञ्ज र आसपासका क्षेत्रमा चालु आर्थिक वर्षको 10 महिनामा 21वटा गैँडा मरेका छन्। चोरी सिकारी गर्नेले 2वटा मारेका तथा अन्य 19वटा कालगतिले मरेका हुन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार मृत भेटिएका गैँडामध्ये 7वटा भाले, 7वटा पोथी र पहिचान नभएका 7वटा रहेका छन्। गैँडा दलदलमा फसेर, आसपासमा जुधेर, बुढो भएर, बाघको आक्रमणमा परेर, चोरी सिकारी गर्नेबाट मानवीय गतिविधि र करेन्ट लागेर मर्ने गरेका छन्। संख्या बढेपछि वासस्थानका कारण गैँडा मर्ने क्रम बढेको उनले बताएका छन्। उनले भने, घाँसे मैदान र सिमसार क्षेत्रको व्यवस्थापन गर्न सके गैँडा संरक्षणमा सहयोग पुग्छ। यसका लागि निकुञ्जले नयाँ सिमसार क्षेत्रको व्यवस्थापन, पुरानोको मर्मत र घाँसे मैदान व्यवस्थापन गरिरहेको उनले बताएका छन्। गत आर्थिक वर्षमा 13वटा भाले, 7वटा पोथी र एउटा पहिचान हुन नसकेको गैँडा मरेको थियो। हाल निकुञ्जमा 694 गैँडा छन्। दुर्लभ एकसिङे गैँडाका लागि उपयुक्त वासस्थान मानिएको चितवन राष्ट्र निकुञ्जको पश्चिमी क्षेत्रमा गैँडाको संख्या धेरै भएपछि निकुञ्जले केही गैँडालाई आन्तरिक स्थानान्तरण गरेर पूर्वी क्षेत्रमा लगेको छ।